सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी केही श्रृङ्खला यता धर्मको अनुभूतिका विषयमा संवाद गर्दैछौँ। हिजोको श्रृङ्खलामा हामीले चारवटा चरणका विषयमा संवाद गऱ्यौँ। त्यसलाई संक्षेपमा त्यसको ओभरभ्यू, किनभने हिजोको श्रृङ्खला छुटाउनु भएको पनि हुनसक्छ, छुटाउने मित्रहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यद्यपि यो काँचको पर्दामा हामीसँग साक्षात्कार गर्दै हुनुहुन्छ भने त्यसबाट हामी सुरु गर्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको त्यो चारवटा चरणको संक्षेपमा चर्चा गरेर अगाडि पसौँ।
जगद्गुरु आदि शङ्कराचार्यले दिनुभएको श्लोकको आधारमा हामी भन्दै थियौँ। श्लोकैमा एकचोटि पढेर सुनाऊ। उत्तमो ब्रह्म सद्भावो ध्यान भावस्य मध्यमा अस्तुति जप अधमो भावो बहिर्पूजा धमाधमा। त्यसको आधारमा हामी भन्दै थियौँ, मैले यदि पूजा गर्दैछु, मैले कुनै बाहिरका कुराहरू हेर्दैछु, शास्त्र पनि मैले पढ्दैछु भने यो पहिलो चरण हो धर्मको अनुभूतिको। दोस्रो सोपान या दोस्रो चरण हो मैले बाहिरका कुराहरू अध्ययन गर्ने, बाहिर पूजा गर्ने मात्रै होइन, म आफू स्तुति गरेँ, गर्न थालेँ, जप गर्न थालेँ, आफै प्रयास गर्न थालेँ। अब दोस्रोमा आफू प्रयास हुन्छ। तर तेस्रोमा मैले त्यो अरू प्रयासहरू, स्तुति जपको प्रयास मात्रै होइन, शास्त्रार्थको प्रयास मात्रै होइन, कहीँ धाएर जाने केही खोज्ने प्रयास मात्रै होइन, मैले ध्यान पनि गर्न थालेँ। त्यो तेस्रो प्रयास हो, ध्यान जुनलाई भनिन्छ। र चौथो त प्रयास भन्न मिल्दैन, प्रसाद हो, परमात्माको तर्फबाट प्रसाद हो, धर्मको तर्फबाट प्रसाद हो। त्यो चौथो धर्मको अनुभूति हो, ब्रह्म सद्भावको। त्यसकारणले म पहिलोबाट सुरु गर्दै दोस्रो, तेस्रो, चौथो पुग्नुपर्छ। समस्या के छ भने अहिले हामी कसैले पूजा गरिरहेछ भने पूजै मात्रै गरिरहन्छ, त्योभन्दा अगाडि पनि धर्मको अनुभूतिको लागि ठाउँ छ, त्योभन्दा अगाडि नगइकन हुँदैन भन्ने कुरा हामी ख्यालै गर्दैनौँ। त्यति पनि हाम्रो होसमा छैन, हामीलाई चेतना छैन। र जगद्गुरु आदि शङ्कराचार्यले जे भन्नुभयो यसलाई हामीले जति गहिराईसँग हेरेर मनन गऱ्यौँ उति धर्मको अनुभूतिमा अगाडि बढ्न सजिलो हुन्छ। अब एउटा प्रश्न उठ्छ कि मैले पूजा गरिरहेको छु, बडो तन्मयका साथ मैले पूजा गरिरहेको छु भने मैले धर्मको अनुभूति गरिरहेको छु कि छैन? धर्मको प्रयास चाहिँ मैले गरिरहेको छु, हो यो प्रयास हो, यो पहिलो खुड्किलो हो, यो पूजा गरिरहेको छु, यानि मभन्दा बाहिर कहीँ धर्म छ भनेर खोजिरहेको छु मैले।
पूजा, व्रत, अनुष्ठान जे
जे पनि हुनसक्छ। व्रत अनुष्ठान त दोस्रोमा पर्छ,
अलिअलि अलिअलि अनुशासन अलि बढ्यो नि,
अनुशासन बढ्यो, म बाहिर मन्दिर गइरहेको छु, केही गरिरहेको छु, कहीँ पूजा गरिरहेको छु, उपासना गरिरहेको छु, यो आराधना गरिरहेको छु भने यो अत्यन्तै राम्रो हो। तर यसले मात्रै म भित्रको अहङ्कारलाई तोड्दैन, म भित्रका वृत्तिहरूलाई तोड्दैन, म भित्रको जुन एउटा अहिले हालको स्मृतिमा बाँच्ने, आफ्नै अनुभवमा मात्रै बाँच्ने जुन एउटा आदत हुन्छ, ती आदतहरूलाई तोड्दैन, मनको पर्दालाई तोड्दैन। मनको पर्दालाई तोड्दै तोड्दै म आफूभित्र प्रवेश गर्दै गर्दै जानुपर्छ धर्मको अनुभूति गर्नको लागि। त मनका चारवटा पर्दा छन् भने यस्तै हो। पहिलो अनुभूति, पहिलो चरण या पहिलो अभ्यासपछि म दोस्रो अभ्यासमा गएँ भने अघि हामीले कुरा गरे झैँ म आफै केही प्रयास गर्न थाल्छु, म स्नान गर्छु या म चाहिँ व्रत उपासना गर्न थाल्छु, म जप गर्न थाल्छु, प्रार्थना गर्न थाल्छु। यतिखेर म बाहिर केही कुरो लेखेको पढ्ने मात्रै होइन है, आफ्नो तर्फबाट भित्रबाट हृदयको उद्गार म पुकार्न थाल्छु। कहीं पनि आज हामी हेरौँ चर्चमा
त्यो पुकार्नु मुखले अथवा बाहिर आवाज निकालेर भन्दा पनि त्यो मनभित्र एउटा तरङ्गित हुन थाल्छ।
मन त्यो एउटा तरङ्ग आउँछ क्या। जस्तो हामीले अहिले चर्चहरूमा हेरौँ, गुम्बामा हेरौँ, मस्जिदहरूमा हेरौँ, त्यो एउटा प्रार्थनाको श्रृङ्खला चल्छ नि, त्यो यति हार्दिक भयो भने दोस्रो तहको हो। त्यही व्यक्तिले बाइबल पढिरहेछ, कुरान पढिरहेछ भने यो पहिलो मात्रै चरण हो। त्यही व्यक्ति अब पुकार्न पनि थाल्यो भित्र हृदयबाट, पुरा अरू बाहिरका शास्त्रहरू त छँदैछन्, त्योभन्दा माथि उठेर भित्र आफ्नै जीवनलाई शास्त्र बनायो र उसले पुकार्न थाल्यो, उसले खोज्न थाल्यो, ऊ दौडिन थाल्यो, ऊ भड्किन थाल्यो, ऊ रात दिन घरि यता घरि यता गर्न थाल्यो भने यो दोस्रो चरण हो। यो सङ्घर्ष जरुरी छ, यो पकाउ जरुरी छ, यसले मात्रै जीवनमा प्रौढता ल्याउँछ। त मैले जति पनि आफ्नो प्रयास गरेको हुन्छु त्यसलाई मैले हेर्नुपर्छ। समस्या यहाँ कहाँनिर छ भने आज हामीले जसलाई बडो प्रतिभावान व्यक्ति भन्छौँ, एउटा भाषामा जिनियस भन्छौँ, हामीले कवि भनौँ, कलाकार भनौँ, कुनै साहित्यकर्मी भनौँ,
राजनीतिज्ञ जुनसुकै विधाको हुनसक्छ, एउटा चर्चित प्रसिद्ध अरूले मान्ने पात्र।
विचारक भनौँ, यिनलाई पनि हामीले हेरौँ भने पहिलोमै सीमित हुन्छन्, किनभने बुद्धिविलासमा सीमित छ व्यक्ति, आत्मरूपान्तरणमा त गएको छैन। र बुद्धिविलासबाट उसलाई बडो अलग अलग लोकको अनुभूति हुन्छ, बडो राम्रो हुन्छ अनुभूति, तर यो व्यक्ति कविमा हुनुमा मात्रै सीमित हुन्छ या विचारक हुन मात्रै सीमित हुन्छ। यो व्यक्ति भित्रबाट धर्म प्राण भइसकेको हुँदैन, धर्मको अनुभूति
तपाईँले भन्नुभयो नि त्यो आनन्दित हुन्छ बाहिरबाट भन्नुभयो, तर तिनीहरू झन् बढी भड्केको आत्मा जस्तो हुन्छ।
त्यो भड्केको अनुभूति पनि हुन्छ। तर बेला बेला ऊ जब बुद्धिविलासमा जान्छ, वाक विलासमा जब जान्छ या विचारलाई उसले मनमा केही खेलाउँछ। केही दिन अगाडि एकजना मित्रले भेट्नुभयो अनि उहाँले भन्नुभयो कि मेरो मनमा यति धेरै विचारहरू आउँछन्, यति धेरै विचारहरू आउँछन् कि राति पनि म निदाउन सक्दिनँ, एकदम ठुल्ठुला कुराहरू आउँछन्, ठुल्ठुला विचारहरू आउँछन्, म निदाउन एक त सक्दिनँ, दोस्रो म निदाउन चाहन्न। किन चाहन्न भने ठुला ठुला विचारहरू आउँछन्, निदायो भने छुट्छ कि जस्तो लाग्छ भन्नुभयो उहाँले। त्यो के हो? पहिलो चरणको हो त्यो। यो पहिलो चरणको अनुभूति हो, धर्मको अनुभूति पहिलो चरणको हो। यो धेरै रूपान्तरणकारी हुँदैन। योभन्दा बढी रूपान्तरणकारी त मेरो आफ्नो अनुभूति के छ, म कति प्रामाणिक हुन सक्छु, म कति अनुशासित हुन सक्छु, म आफ्नो हृदयको उद्गार कति व्यक्त गर्न सक्छु, यो दोस्रो चरणको अनुभूति हो।
म अर्को बडा चुनौतीपूर्ण प्रश्न गर्छु। तपाईँले भन्नुभयो जस्तो त्यो कठोर पनि हुन्छ, पाक्नु पनि पर्छ, छड्किनु पनि पर्छ, गल्नु पनि पर्छ भन्नुभयो, र बाहिर त्यो पहिलो चरण नै सही, त्यसलाई उसले आनन्द पनि महसुस गरिरहेछ, प्रसिद्धि पनि छ, ख्याति पनि छ, पैसा पनि कमाइरहेछ भने जानुपर्ने चाहिँ किन त त्यो चौथोसम्म किन पुग्नु त? यहीँ रमाइ पनि रहेछ, त्यो बाटो कठिन पनि छ भने जानु चाहिँ किन त्यसो भए?
किनभने नि तपाईँ त्यहाँ बस्नै सक्नुहुन्न, तपाईँलाई तृप्ति हुँदैन। अरूको लागि तपाईँ सफल हुनुहुन्छ, तपाईँ पैसा पनि कमाउनुहुन्छ। कोही हामी कहाँ यहाँ विचारक पात्रहरू, नाम नभनिकन पात्रहरू हेरौँ न, सयौँ पात्रहरू हामी कहाँ छन्, बडो ठुल्ठुला विचारहरू, उनीहरूका पुस्तकहरू पनि छन्, उनीहरू मिडियामा आएर बोल्यो भने तरङ्ग पनि एउटा उत्पन्न हुन्छ। तर उनलाई नै सोधौँ त के तपाईँ यतिले सन्तुष्ट हुनुहुन्छ? होइन। उसले निरन्तर मनमा नै भनिरहेको हुन्छ, म अलिकति अनुशासित हुनुपर्ने, म अलि भित्रबाट रूपान्तरणको अनुभूति गर्नुपर्ने, मैले जानेको मैले बुझेको मात्रै सत्य होइन, यो सत्यको बाहिरी खोल हो, यो त बाहिरी आवरण मात्रै हो सत्यको। सत्यको अनुभूति गर्न त म अझै गहिरो जानुपर्ने, म कहीँ गएर बसेर ध्यान साधना गर्नुपर्ने हो कि कहीँ सत्सङ्ग गर्नुपर्ने हो कि भन्ने उसले अनुभूति गर्न थाल्छ। उस आफूभित्रबाट त्यो लागेको हुन्छ, कसैसँग पनि कुरा गरौँ।
तर त्यो कुरालाई के ठान्छ भने ती पात्रहरूमा अब पेसैका कारणले तपाईँ हामी त धेरै मान्छेहरू त्यस्ता प्रसिद्धहरूसँगै ठोकिन्छौँ, तर त्यो चाहिँ अब फुर्सद लिएर समय निकालेरै भए पनि मैले चाहिँ सत्सङ्ग गर्नु पर्यो, गहिरो अध्ययन गर्नु पर्यो भनेर भन्छ, भनी मात्रै रह हुन्छ, त्यत्तिकै रोगले थलिन्छ कि अथवा केले थलिन्छ कि, जब सीमान्तकृत हुन्छ अनि मात्रै त्यो बाटोमा पुग्छ के। ऊ चमक धमकले यति धेरै प्रकाशित भइरहेको हुन्छ, त्यो प्रकाशलाई छोडेर जानै चाहँदैन।
त्यही हो संसारको जुन सफलता छ, संसारको सफलता कहिलेकाहीँ असफलतामा परिणत हुन्छ। म बार बार भन्ने गर्छु, नथिङ फेल्स लाइक सक्सेस। सफलता जतिको महान असफलता केही पनि होइन। अरूको लागि मैले जे सफलता हो भन्ठाने, मेरो जीवन विकासको बाटोमा त्यो महा असफलताको रूपमा पनि आउँछ। त्यस कारणले हरेक सफलतासँग सावधान हुनुपर्छ। सफल हुनु पनि पर्छ, तर सफलतासँग सावधान पनि हुनुपर्छ। किनभने म जेलाई सफलता भन्ठानेको छु, जीवन त्योभन्दा धेरै गहिरो छ।
धेरै माथि जानुपर्नेछ।
त्यसलाई सादृश्य गर्न के भनौँ भने तिनै सफल देखिने मान्छे नि सालाखाला संसारको उदाहरणले भन्छ, सबभन्दा बढी डिप्रेसनमा को गएका छन् तिनै पात्र, सबभन्दा बढी आत्महत्या कसले गरेका छन् तिनैले, सबभन्दा बढी छोडपत्र कसको भएको छ तिनैको भएको छ।
यो बडो
त्यसको अर्थ सफलता त मानक होइन रहेछ।
बडो मिठो बिम्ब यहाँले भन्नुभयो। यो सफलता मानक होइन, बाहिरबाट हेर्दाखेरि यस्तो लाग्छ, तर उसलाई पनि सोध्यौँ हामीले भने तपाईँ त एउटा पत्रकार, तपाईँले पनि यी व्यक्तिहरूसँग, यी विचारकहरूसँग जसलाई हामी महान भन्छौँ, जोसुकै होस्, उसलाई अगाडि ल्याएर बोलाएर एकछिन बसेर अन्तरङ्ग कुरा गर्न थाल्नुभयो भने
त्यो टिभीको लागि होइन, टिभीको लागि त उसले भन्दैन।
अन्तरङ्ग टेलिभिजनमा त भन्दैन, अन्तरङ्ग कुरा गर्न थाल्यो भने भित्रको छटपटी उसले व्यक्त गर्न थालिहाल्छ। ए मैले त यो कुरा पनि मैले छुटाएको छु, यो गर्नुपर्ने, यो गर्नुपर्ने। जतिसुकै व्यक्ति नास्तिक होस् होइन, त्यो धर्ममा केही होला, त्यो कुरा चाहिँ मैले अनुभूति गर्न नसके होला कि भन्ने उसभित्र लाग्छ। मैले पनि सयौँ भेटेको छु। किनभने अघि यहाँले भन्दै हुनुहुन्थ्यो यस्तै पात्रहरू, यस्तै प्रवृत्तिहरूसँग हामी रोजै ठोक्किन पुग्छौँ। त्यसकारणले पहिलो चरणमा म बस्छु भन्नुभयो भने प्रकृतिले तपाईँलाई बस्न दिँदैन। पहिलो चरणमा कोही पनि रोकिन सक्दैन।
त्यो जो रोकिएका छन् तिनीहरू चाहिँ भित्रभित्रै गलेका छन्, भित्रभित्रै।
पाकेका छन् भित्रबाट, भित्रबाटै चिन्तित छन्। धर्मको यो जुन खोज छ, महाखोज छ, त्यहाँ व्यक्ति कहिले पनि एक ठाउँमा रोकिन सक्दैन, मुड पनि रोकिन सक्दैन, बुद्धिमान त रोकिने कुरै आएन।
अब अर्को चाहिँ पक्ष जस्तो अब त्यसको त्यो सोपानको कसरी तहगत रूपमा बढुवा हुने त, बढुवा हुन त एउटा कार्य सम्पादन मूल्याङ्कन कासमु भन्छ नि, त्यस्तै एउटा मान्छेको बढुवा हुने क्रम त चाहियो नि।
पहिलो चरणको जुन हामी कुरा गर्दै थियौँ, यसलाई हामीले के पनि भन्न सक्छौँ भने बाहिरका कुराहरू अध्ययन गर्दा गर्दै आफ्नो मनको अध्ययन प्रारम्भ गरौँ। मेरो मन कसरी चल्छ, मेरो मनमा कस्ता विचारहरू आउँछन्, त्यो मैले अध्ययन गरेँ भने दोस्रो तहमा म पुगिहालेँ। स्तुति जप जुन भनिन्छ नि, मेरो आफ्नो मनको अध्ययन गर्दा गर्दै म भित्रबाट उद्गार आउँछ, म भित्रबाट प्रार्थना आउँछ, म भित्रबाट विभिन्न प्रकारका अभिव्यक्तिहरू आउन थाल्छन्, आफ्नै लागि अभिव्यक्तिहरू आउन थाल्छन्। यो म दोस्रो श्रेणीमा पुग्छु। र तेस्रो श्रेणीको लागि त मैले कुनै गुरुसँग बसेर मैले ध्यान साधना, पथ प्रदर्शक, कोही गुरु भनेको कोही यो बाहिरबाट टेक्निकली या प्राविधिक रूपमा सिकेर ध्यान सिकेर सिकाउने व्यक्ति होइन, जो धर्मको अनुभूतिको पराकाष्ठामा पुगेको छ, जो त्यो धर्म नै बनिसकेको छ, शास्ता नै बनिसकेको छ भनौँ न, जसले त्यो धर्मको अनुभूतिलाई धारण गर्छ र त्यो अनुकूल जीवन जिउँछ, त्यो व्यक्तिलाई खोजेर, त्यस्तो व्यक्ति खोजेर त्यस्तो व्यक्तिबाट मैले अब ध्यान सिक्नु पर्छ।
पथ प्रदर्शक भनौँ।
यो ध्यान मैले नसिकिकन कहिल्यै पनि धर्मको अनुभूति पुरै म प्राप्त गर्न सक्दिनँ। म ससाना अनुभूतिमा आफूलाई सीमित गर्नुपर्ने हुन्छ। अब यहाँ समस्या के हुन्छ भने अघि यहाँले भने चाहिँ केही सिद्धिहरू प्राप्त हुन थाल्छन्, शास्त्र पढे पनि केही सिद्धिहरू प्राप्त हुन थाल्छन्, म अलिकति अनुशासित भएँ भने पनि सबैले मलाई मान्न थाल्छन्, मेरो बोलीमा मेरो वाणीमा एउटा ओज आउँछ, मेरो विचारमा प्रखरता आउँछ, मेरो जुन व्यक्तित्व छ त्यो पनि बडो यो करिश्मावान हुन थाल्छ, चमत्कारी व्यक्तित्व हुन थाल्छ, सबैले मलाई मान्छन्, महान बन्लान्, मलाई ओहो तपाईँ त गुरु हुनुभयो भन्लान्, तपाईँ त जगतगुरु हुनुभयो भन्लान्, तपाईँ त महान विचारक हुनुभयो, तपाईँ त नेता हुनुभयो, तपाईँ त चाहिँ यो समाज सुधारक हुनुभयो इत्यादि जुन विभिन्न प्रकारका विशेषणहरू समाजले मलाई दिन्छ, ती विशेषणहरूले मलाई रोक्छन्। त्यसकारणले व्यक्ति पहिलो चरणसम्म त जान्छ, शास्त्रार्थ इत्यादि गर्ने, शास्त्र पढ्ने, बाहिर पूजा गर्ने सबै काम व्यक्तिले गर्छ। दोस्रोमा पनि धेरै व्यक्ति जान्छन्, बडो आफ्नो जीवनमा व्यवस्थित हुने, संयमित हुने, यी सबै कुरा गर्छन्। तर तेस्रो चरण त हजारौँमा कोही एक दुई मात्रै पुग्छन् ध्यानको चरणमा, हजारौँमा कुनै एक दुई, किनभने त्यो ध्यानको चरणमा पुग्नको लागि व्यक्ति अझ गहिरो साधनामा जानुपर्छ र व्यक्तिले अहिलेसम्म सबै जानेका कुरालाई थाती राखिदिनुपर्छ। किन थाती राख्नुपर्छ भने नि, धर्म मैले आजसम्म जे जाने त्यो होइन, यो कुरा स्पष्ट बुझ्नुपर्छ। मैले आजसम्म जे जानेको छु त्यो धर्म होइन, र धर्मको अनुभूति भइसकेपछि आजसम्म जे जाने त्यो पटक्कै काम लाग्दैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी धर्मको अनुभूतिका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। धर्मको अनुभूति, त्यसको सोपान, त्यहाँ यात्रा गर्दा आइपर्ने स्वच्छा र कठिनाइका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो दोस्रोबाट तेस्रोमा जाने कुराको सन्दर्भमा पथ प्रदर्शकको सन्दर्भ गर्दा मलाई एउटा याद आयो, नेपालमा, भारतमा अथवा विश्वभरि नै एउटा चर्चा छ, हामी कहाँ बडा त्यो अन्तर्राष्ट्रिय भनिने अङ्ग्रेजी भाषाप्रतिको मोह छ। हामी ध्यान भन्दैनौँ, मेडिटेसनमा जाने भन्छौँ। जसरी त्यो मेडिटेसन यो पूर्वीय परम्परामा आयातित शब्द भए जस्तै त्यो पनि ज्ञान, त्यो मेडिटेसनको ज्ञान पनि उतैबाट आए जस्तो अनुभूति गरिन्छ कि कतिपयले योग योगा भए जस्तो, ध्यान चाहिँ मेडिटेसन भए जस्तो, र ती सिकाउने कला पनि अब म मेडिटेसनको क्लास लिनु पर्यो भनेर अरू कुरा छोडेर त्यो एउटा छुट्टै खण्ड जस्तो क्लास जस्तो भनेर त्यतापट्टि झुम्मिरहेछ मान्छे। अघि नै तपाईँले सङ्केत गर्नुभएको थियो, त्यसैले मैले
यो वेस्टर्नाइजेसन, पश्चिमीकरणले यो भएको हो। र हामी कहाँ चाहिँ यो जुन ध्यान छ, हामी यहाँ त जे गरे पनि ध्यान गरे भन्ने ठान्छ मान्छेले, जे गरे पनि ध्यान गरेको भन्ने ठान्छ। अङ्ग्रेजीमा त यो शब्द मेडिटेसन भन्ने शब्द I meditate on this भन्छ। कुनै पनि विषयको बारेमा चिन्तन गर्नु पऱ्यो भने नि मेडिटेसन भनिन्छ।
साहित्यमा त उहिलेदेखि प्रयोग भयो। साहित्यमा विशेष गरी चारवटा विधा हुन्छन्, एसे, ड्रामा, त्यसै गरी फिक्सन र पोएट्री। अब यी चारवटा विधाको पोएट्रीको त सबभन्दा ठुलो गुण नै मेडिटेसन हो। पोएट्री भनेको मेडिटेसन भन्छ, त्यहाँबाट सुरु भयो। त्यो त 400-500 कान्टको पालादेखि सुरु भयो।
त्यो चाहिँ एउटा विषयमा केन्द्रित हुनु हो। ध्यान जुनलाई धर्मले ध्यान भन्छ त्यो ध्यान चाहिँ फरक छ। जस्तो एउटा उदाहरणले बुझौँ, मैले एउटा हातमा एउटा चाहिँ टर्च लाइट लिएँ र एउटा वस्तुमा देखाइदिएँ मैले भने त्यो वस्तु प्रकाशित हुन्छ। त्यो वस्तुको बारेमा मैले धेरै कुरो बुझ्न सक्छु। यो चाहिँ साधारण भाषामा बुझ्ने मेडिटेसन, फोकस्ड एउटा विषयमा।
फोकस्ड मात्रै हो।
तर म भित्रबाट समग्रता, एकाग्रता होइन, एकाग्रता चाहिँ कन्सन्ट्रेसन हो अथवा कन्टम्प्लेसन हो, त्यो मेडिटेसन होइन। पोएट्री चाहिँ कन्टम्प्लेसन हो। त्यो पोएट्रीलाई हामीले मेडिटेसन भन्न मिल्दैन। जुन काव्य हामी गर्छौँ, काव्य जहाँबाट स्फुरणा हुन्छ त्यो कन्टम्प्लेसनबाट हुन्छ। पोएट्रीको जन्म हुन्छ कन्टम्प्लेसनबाट। तर अब भित्र चेतना जुन छ, मेरो चेतना टर्च लाइट मात्रै भयो भने त्यहाँबाट कन्टम्प्लेसन जन्मियो, एकाग्रता जन्मियो। यो धर्मको पुरै अनुभूति होइन, अलिअलि छिपछिपे अनुभूति हो यो। छिपछिपे अनुभूति त सबै हुन्, हामीले भनि नै सक्यौँ।
अलिअलि वर्षा भयो भने पनि भिज्न त भिजिन्छ, तर दर्के झरी जस्तो हुँदैन नि।
यसो थोपा थोपा परे जस्तो मात्रै हो यो। अब भित्र चेतना जुन मेरो छ त्यो चेतनाको दियो अब एउटा विषय मात्रै केन्द्रित भएन, समग्रतालाई त्यसले हेर्न थाल्यो र कुनै बाँध भएन। मेरो चेतनामा कुनै पनि बाँध भएन, मेरो चेतनामा कुनै पनि सिमाना भएन भने यो चेतना पूर्ण रूपमा एउटा दियो जस्तो प्रकाशित हुन्छ या ट्युबलाइट जस्तो प्रकाशित हुन्छ भनौँ न। दियोले के एउटा मात्रै विषयमा प्रकाश दिन्छ? दियोले त अगाडि जे पर्छ सबैलाई प्रकाशित गर्छ। त्यो ट्युबलाइटले पनि सबैलाई प्रकाशित गर्छ। यो चाहिँ यो ट्युबलाइट जस्तो अवस्था या दियो जस्तो अवस्था ध्यान हो। शङ्कराचार्यले जुनलाई ध्यान भन्नुभयो या चाहिँ एलेन वाट्सले जुनलाई ध्यान भन्नुहुन्छ, इकार्ट टोलीले जुनलाई ध्यान भन्नुहुन्छ, सन्त फ्रान्सिसले जुनलाई ध्यान भन्नुहुन्छ, भगवान् गौतम बुद्धले जुनलाई ध्यान भन्नुहुन्छ, भगवान् कृष्णले जुनलाई ध्यान भन्नुहुन्छ, त्यो ध्यान चाहिँ समग्रता हो, एकाग्रता होइन। म सबैप्रति खुला भएँ। सबैप्रति खुला हुनको लागि म भित्र एउटा अनुभव हुनुपर्छ, त्यो अनुभव हो शून्यता। त्यही भएर भगवान् बुद्धले आफ्नो ज्ञानको, आफ्नो जुन विधि छ नि धर्मको विधिको अन्तिम परिणति शून्यता भन्नुभयो। भगवान् बुद्ध त्यहाँ गएर रोकिदिनु भयो, साधनालाई नै त्यहाँ लगेर रोकिदिनु भयो, भगवान् बुद्धले त्यहाँ लगेर ब्रेक लगाइदिनु भयो। यसको पछाडि कारण छ किन ब्रेक लगाइदिनु भयो। जब व्यक्ति एउटा विषय मात्रै केन्द्रित हुँदैन, समग्रतिर व्यक्ति फैलिन थाल्छ, ऊ भित्र शून्यताको अनुभव प्रारम्भ हुन्छ। भित्रबाट शून्य नभइकन कुनै पनि वस्तु, कुनै पनि विचार मेरो चित्तमा नआउने अवस्था। जस्तो चाहिँ यो बडो घाम लागेका छन् तर कुनै पनि बादल छैन, केही पनि छैन, पुरै खुला छ, आकाश खुला छ। त्यो खुला आकाशको जुन अनुभूति छ त्यो शून्यताको अनुभूति हो। त्यो अवस्था जब हुन्छ व्यक्तिभित्र त्यसलाई ध्यान भनिन्छ। त्यो शून्यताको अनुभूति भगवान बुद्धलाई हामीले यहाँ राम्रैसँग ल्याउन सक्छौँ, प्रयोग गर्न सक्छौँ उहाँको उदाहरणलाई। त्यो शून्यताको अनुभूति कुनै काव्य गर्ने व्यक्तिले पाउँदैन, कुनै चित्र बनाउने व्यक्तिले पाउँदैन। यसको लागि त्यो कविता, त्यो चित्रकलाभन्दा गहिरो जानुपर्छ।
र त्यो कुरा चाहिँ अहिले हेर्न पनि जस्तो आधुनिक प्रविधिले त सादृश्य गराउन पनि सक्छ नि, देख्न पनि सकिन्छ नि। जस्तो त्यो विषय चाहिँ हेर्न चाहने हो भने भनेको त्यो हेर्न अनुभूति बेग्लै कुरा हो, तर त्यो कस्तो हुने रहेछ त, त्यो खाली किन गर्नुपर्छ, कसरी खाली गर्नुपर्छ भन्दा अब यही पानी छ, यो पानीलाई खाली नगरी त अर्को पानी जुस हाल्न त सकिँदैन भने जस्तै त्यो कस्मिक इनर्जी भन्ने युट्युबमा हामीले हेऱ्यौँ अथवा स्पिरिचुअल रियालिटी हेऱ्यौँ भने कसरी त्यो सहस्रार चक्र हुँदै कस्मिक इनर्जी चाहिँ हाम्रो शरीरमा पस्ने रहेछ, त्यो पुरानो रहिरह्यो भने त्यसले कसरी अरूलाई चाहिँ विस्थापित गर्न नसक्ने रहेछ भनेर त्यो हेऱ्यो भने पनि देखिने रहेछ। तपाईँसँगको अगाडि संवाद गरेपछि मैले हेरेको थिएँ।
हजुर, ए बडो राम्रो यो कस्मिक यो जुन रियालिटी यहाँले जुन भन्नुभयो, स्पिरिचुअल रियालिटी भन्ने युट्युबमा एउटा चलचित्र पाइन्छ, त्यो हेरे पनि थाहा हुन्छ, डकुमेन्ट्री पाइन्छ।
स्पिरिचुअल रियालिटी र कस्मिक इनर्जी डकुमेन्ट्री हो त्यो।
यो एउटा जस्तो उदाहरणलाई मेरो आँखा छ, मेरो आँखाको अगाडि कुनै वस्तु लिएर आएर मैले राखिदिएँ भने मेरो आँखा यो वस्तुमा मात्रै केन्द्रित हुन बाध्य हुन्छ। अब तर मैले कुनै पनि वस्तु राखिनँ, म खुला आकाशमा गएँ भने समग्र हुन थाल्छ, मेरो सानो आँखाले पनि समग्रतालाई अनुभूति गर्न थाल्छ। त मेरो जुन चेतना छ भित्र, त्यो चेतनाको पर्दा हो मेरो मन। भित्र चेतना छ, चेतनाको पर्दा हो मेरो मन। मेरो मनमा केही विचारहरू आइरहेका छन्, कुनै एउटा काव्यको विचार आएको छ, कुनै एउटा चित्रको विचार आएको छ, कुनै एउटा खेलको विचार आएको छ, कुनै एउटा राजनीतिको विचार आएको छ, कुनै एउटा नयाँ सिर्जनाको विचार आएको छ भने पनि त्यो पर्दामा केही एउटा कुरा त आयो। आउने बित्तिकै मेरो चेतना त्यो एउटा कुरामा मात्रै गएर ठोकिन्छ र चेतना सीमित हुन्छ, चेतना बाँधिन्छ। चेतना बाँधिनु भनेको मुक्त हुनु होइन, शून्यता हुनु होइन।
भलै त्यो कुरा अरू सामान्य अवस्थाभन्दा धेरै राम्ररी गर्न सकिन्छ।
अति नै राम्रो, अति नै राम्रो। यो त तेस्रो चरण भयो नि, हामीले भन्यौँ नि एकाग्रता तेस्रो चरण हो जीवनको।
हो हो।
तर धर्मको अनुभूतिको लागि यो पनि छिपछिपे कुरा मात्रै हो, यो बडो सतही कुरा मात्रै हो। त्यस कारणले परम वैज्ञानिक तपाईँ भन्दै हुनुहुन्छ या साहित्यका भने प्रकाण्ड विद्वानहरूको तपाईँले कुरा गर्दै हुनुहुन्छ, जोसुकै होस्, नोबल पुरस्कार विजेता हुन्, सबै हुन्, यिनीहरू धर्मको मामलामा अझै पनि बाहिर नै छन् भन्ने बुझिन्छ। धर्मको अनुभूतिमा भित्र पस्नको लागि दुईटा शब्द हामीले प्रयोग गऱ्यौँ। जसले कविता गर्छ, काव्य गर्छ, साहित्यमा जसको रुचि छ, उनलाई दुईटा नाम हामीले दियौँ। एउटा हो कवि, अर्को हो ऋषि। यी दुईटा शब्दको भिन्नता हेरौँ है। कवि त्यो हो जो बाहिरबाट यो जुन थोरै थोरै स्फुरणा या एकाग्रतामा मात्रै चित्त बुझाइरहेको छ, त्यो कवि। तर एकाग्रतामा चित्त बुझाइरहेको छैन, समग्रतामा जो हाम फाल्यो, जो पुरै ब्रह्मसँग लयमा गयो, फेरि मैले अलिक गहकिलो शब्द प्रयोग गरेँ, जो धर्मसँग एक भयो। धर्म त यो ब्रह्माण्डमा छ नै, यो ब्रह्माण्डको अन्तर्वस्तु, यो ब्रह्माण्डको कच्चा पदार्थ, र मेटेरियल धर्म हो। यो पुरै ब्रह्माण्ड त्यसै त्यही धर्मले बनेको छ। त्यससँग एक भएपछि यदि मैले काव्य गरेँ, त्यहाँबाट मेरो अभिव्यक्तिहरू आयो भने म ऋषि भएँ।
र यो काव्यको पनि बडा रोचक कुरा रहेछ। यो विशेष गरी आख्यान व्याख्यानको सुरुवात त संसारभरि नै 400-500 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि त सबै कुरा काव्य नै काव्य थियो। स्मृतिमा आधारित परम्परामा हुँदा होस् अथवा त्यस पछाडि होस्, विश्वका सम्पूर्ण ग्रन्थहरू त्यो काव्यमै लेखिया थिए, सम्पूर्ण ग्रन्थहरू। यसको अर्थ त्यो काव्यको ऋषि मन भनेकै त्यो काव्यिक त्यो एकाग्रता भन्दा पनि चकोर गहिरो समग्रता त्यति बेलै थियो र त्यसको अवशेष आज पनि खण्डकाव्य, महाकाव्यहरूमा र काव्यहरूमा देखिन्छ नि।
यो राम्रो उदाहरण दिनुभयो। यो संस्कार छ, हाम्रो जुन संस्कृति छ, सभ्यता छ, यो अलिकति पुरानो सभ्यता हामीले खोदल्न थाल्यौँ भने त्यहाँभित्र धर्मको अनुभूति गर्ने सिधा सिधा पाठहरू थिए, सिधा सिधा पाठहरू थिए। हरेक कुरा गीतमा हुन्थ्यो, हरेक कुरा कवितामा हुन्थ्यो, संवाद पनि कवितामा हुन्थ्यो, संवाद पनि गीतमा हुन्थ्यो, त हामी त पढ्न पाउँछौँ। त्यस कारणले पहिलो पटक
यता मात्रै होइन, सोक्रेटस र प्लेटो, प्लेटो र एरिस्टोटलको संवाद पनि काव्यमै हुन्थ्यो।
दसौँ हजार वर्ष अगाडिको कुरा पनि हामीले भनौँ, पहिले व्यक्तिले बोलेन कि पहिले व्यक्तिले गीत गायो, त्योभन्दा नि पहिले, त्योभन्दा पहिले व्यक्तिले सुसेला हाल्यो।
त्यो त 3000 वर्ष अगाडिको कुरा गरेँ मैले।
सुसेला अझ पुरानो हो। त्यो सुसेला हुँदा हुँदै हुँदा हुँदै बिस्तारै त्यो सुस्केरा भयो, सुस्केराबाट सुसेला भयो, सुसेलाबाट गीत भयो, गीतबाट कविता भयो, कविता हुँदा हुँदै पद्य हुँदा हुँदै गद्य भयो। आज हामी गद्यमा छौँ, हामी पद्यमा कम छौँ, गद्यमा बढी छौँ। आज कविता लेख्नको लागि म त सक्दिनँ होला भन्छ व्यक्तिले। होइन भने आजभन्दा 1000 वर्ष अगाडि कोही पनि व्यक्तिले गद्य लेख्न सक्दिनँ, कविता त म जन्मिँदै लेख्न जान्दछु नि भन्ठान्थ्यो। यो चाहिँ जसरी परिवर्तन हुँदै गयो मान्छेको मानसिकता यो बन्ने हो। अब फेरि हामी जुन मूल कुरामा फर्क्यौँ, समग्रताको अनुभूति मलाई छ भने त्यो ध्यान हो। यो पनि अन्तिम अवस्था होइन है, धर्मको अन्तिम अवस्था होइन। ध्यान त धर्मको भन्न सकिन्छ 75% अनुभूति हो या तेस्रो चरण हो।
चौथो चरण जुनलाई ब्रह्म सद्भाव भनिन्छ त्यो समग्रताभन्दा माथि हो। समग्रताभन्दा माथि कस्तो अवस्था हो थाहा छैन, अहिले हामी चर्चा गर्न सक्छौँ भने आज हामी चर्चा गरौँ, अन्यथा हामी अर्को श्रृङ्खलामा यसलाई हामी लिनु पर्ला।
अर्को श्रृङ्खलामा जानु पर्ला। हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले धर्मको अनुभूतिका सन्दर्भमा संवाद गऱ्यौँ यो दुई दिने श्रृङ्खलामा। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू। ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म। ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू। व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू। चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।